नमस्कार सम्पूर्ण फेसबुक मित्रहरूलाई मेरो नमस्कार। नेपालको मोसारे मेन पावरबाट आएका सम्पूर्ण साथीहरू आफ्नो कन्ट्याक्ट अवधि सिद्धा पनि कम्पनीले नेपाल नपठाएको र बारम्बार हामीले मेन पावरलाई सम्पर्क गर्दा पनि अस्ता नगरेको कारण हामी यो भिडियो बनाउन बाध्य भएका छौँ। सम्पूर्ण साथी यो भिडियो हेर्ने साथीहरूले यसलाई सेयर गरेर सम्बन्धित निकायमा पुर्याइदिनु होला। पीडित साथीहरू सबैजना यहाँ हुनुहुन्छ, आफ्नो आफ्नो राय सल्लाह उहाँहरूले भन्नुहुन्छ, आफ्नो पीडाहरू भन्नुहुन्छ, सुनिदिनु होला। तपाईँको के छ पीडा भन्नुहोस्।
मेरो पीडा चाहिँ त्यही हो, अब साउदी आइयो, अब के अरे दुःख पाइयो होइन। अब मेन पावरले चाहिँ यस्तो यस्तो काम रे के अरे मार्केटमा भन्यो, अनि यस्तो मजरातिर पठाइदियो काम गर्नको लागि। जुन अब हामीले पाउनुपर्ने फेसिलिटी, हामीले पाउनुपर्ने अब डकुमेन्ट्सहरू जस्तै अब यहाँ भनिन्छ के अरे अकामाहरू भनिन्छ, के के भनिन्छ होइन, त्यस्तो कुराहरू पनि गरेन, दिएन हामीलाई होइन। अनि लास्टमा चाहिँ हामी आफ्नो कन्ट्र्याक्ट पुऱ्याएर घर जाने भन्दाखेरि पनि अब अहिले कम्पनीले भन्छ कि अब के अरे 27 महिनासम्म काम गरेर पनि घर जाने भन्दाखेरि अब यति हजार पैसा लाग्छ भनेर भन्छन्। अनि फेरि यति हजार पैसा लाग्छ त्यसैले म पठाउन सक्दैन, यस्तो यस्ता कुराहरू गरिन्छ कम्पनीले। अब हामी चाहिँ कसरी घर निस्किने हो, कसरी निकाल्ने हो, के हो, त्यस कारण चाहिँ हामी यो लाइभ भिडियोमा आइराखेको छु होइन। अब के गरी अब कसरी चाहिँ उ गर्ने हो, अब हामीलाई चाहिँ नेपाल सरकारले चाहिँ कसरी निकाल्ने हो होइन, यो गरिदिनुहोस् प्लिज भन्छु होइन। अब यो लाइभ भिडियो छ, तपाईँहरूले कमेन्ट लाइक अनि सेयर गरिदिनु होला। अब यही भन्न चाहन्छु। हामी यो साउदीमा
तपाईँको आफ्नो पीडा के छ भन्नु,
म अब काठमाडौँ अब मेन पावर मसारेकोबाट आएको हो। यो साउदी आइयो। अहिले अब 24 महिना काम गरियो होइन। अब 24 महिनाको हाम्रो एग्रिमेन्ट थियो। अहिले 27 महिना पुरा काम गर्न लगायो। 27 महिना काम गर्दा पनि अहिले 32 महिना भइसक्यो, अहिलेसम्म घर पठाएको छैन। अब मसारे मेन पावरबाट आएको हामी होइन। अब यस भिडियोमा चाहिँ अलिकति तपाईँहरूले यसो सेयर गरिदिनु हुन यही नै भन्छु म।
तपाईँको आफ्नो पीडा,
ल म 2012 देखि आएको महानपुर
2012 15
2015मा आएको। मेरो जिल्ला 12 हो, रतनपुर गाविस वार्ड नम्बर 13 मा मेरो अब काठमाडौँ मसरे मेनपारबाट आएको। उसमा साउदी आलुदा कम्पनीमा आएको थियो र हामीले काम त गऱ्यो, काम त गर्नु त गऱ्यो हामीले, तर हामी 24 महिनामा अझ 22 महिनामा पेपर हालेको थियो।
27 महिनासम्म
पेपर हालेर हाम्रो केही काम भएन। उनीहरूले भन्यो कि कम्पनीले भन्यो कि अब भेकेसन गए पनि 27 महिना, आलु तुल गए पनि 27 महिना भन्यो। अनि पठाउँछ होला भनेर हामीले पनि यसो विचार गऱ्यो। तर 27 महिना काम गरेर हामीले 27 महिना काम गरेर पनि हामीलाई केही भएन, पठाउने सुरसार भएन। हेर्दा हेर्दा पठाउँछु भन्दा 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 पनि उसले दुईचोटि हामीलाई उसले पनि फिक्स दियो, डेट पनि दियो, दुईचोटि दियो, भएन।
27 महिना वेट गर्यो।
त्यो डेट हेरेर हामी बस्यो बस्यो, त्यो पनि भएन। अनि पछि फेरि एकचोटि फेरि त्यसले 12 जनालाई टिकट, डुप्लिकेट टिकट पनि बनाएर दियो। त्यसले कपिलले, मेन उसको कम्पनीको मुदिरले नै नक्कली टिकट दियो हामीलाई। अनि त्यो बाटो हेर्दा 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 हामी त 7-7 महिना भइसक्यो, कसरी निस्किने हो, कसरी निस्किने हो, जे गरे पनि हुँदैन, जे गरे पनि हुँदैन। मेन पावरमा कति पहल गर्यो, मेन पावरले पनि अब केही भन्दैन। अब हामी काम गर्दैछौँ, हामीले पहल गर्दैछौँ भन्छ, खै केही भएको छैन। अब मेन पावरको जुन म अब खेम गौतमलाई साथीले फोन गरेको थियो, मैले चाहिँ सुनेको थियो कानबाट, उसलाई फोन गरेको त हामीले अब यसो मुत्त दिउँ त हामीले, तपाईँले केही हेर्दैन भने भन्नु त, ए तिमीले जहाँ गएर मुत्त हाल्यो भने हाल, जे जे गरे पनि गर, तिमीले केही खास्न सक्दैन भन्यो। मेरो कानले सुनेको पनि हो त्यो। त्यही हो, धेरै कुरा गऱ्यो भने के लाम्बो चौडो कुरा नगरौँ साथीभाइहरू धेरै छ।
तपाईँको आफ्नो विचार राख्नु।
अहिले यहाँ साथीले भनिहाल्नुभयो, सबैको समस्या त्यही एउटै हो। हामी यहाँ आएको कसरी निक्लिने भन्ने हजुरहरूको मार्फत प्रस्तुत गर्न चाहेको।
पैसाको कुरा पनि गर्नु पर्छ क्या, 1,20,000 लियो होइन, 60,000 2 लाख लियो, आफूहरूले भन्नु।
यो कसरी हुन्छ पुर्याउनु पर्यो, पुर्याइदिनु पर्यो हजुरहरूले। यही हो हामी सबैको उनै सबैको समस्या नै एउटै हो। यति चाहिँ तपाईँहरूले सेयर या के गरेर गरिदिनु होला। पैसा पनि हामीले धेरै तिरेर आयो म्यान पावरमा, कसैले 1 लाख तिर्यो, कसैले 90,000, कसैले 60,000। अब हजुरहरूले कसरी गर्दा यो भिडियो चाहिँ कुनै मान्छेकोमा पुर्याइदिनु, कुनै ठुलो मान्छेकोमा उसले केही गर्नु सक्छ कि बा भनेर हामी यहाँ बिजोगमा परिएको छ। खाना लाउनु, खानालाई पनि भोलि समस्या पर्न सक्छ हामीलाई, त्यही भएर।
सबैको समस्या त्यही हो भनेर लगाइदिनु।
तपाईँको आफ्नो विचार राख्नु न।
नमस्कार, म चाहिँ दीपक नेउपाने, मेरो घर भोजपुर हो। हामी चाहिँ यो साउदीको ताबुक स्थित अलौदा कम्पनीमा नेपालको मेन पावर मसारेक ओभरसिजबाट पठाइएको हो र हामीलाई कुनै पनि सुविधा यति पाउँछ भनेर 800 प्लस 200 भनेकोमा यहाँ आएर कम्पनीले 700 मात्र स्यालेरी दियो र यहाँ आएर कम्पनीले 700 मात्र दियो। त्यसमा पनि भित्री काम क्लिनर भिसा भनेर पठाएर आउटसाइडतिर बाहिर मजरातिर दुनियाँतिर काम दियो। त्यही पनि जे जस्तो भए पनि हामीले 2 साल कटायौँ। त्यो 2 सालको भित्रमा दिनुपर्ने अकामा डकुमेन्ट केही पनि कम्पनीले दिएन। त्यसमा पनि पुलिसको बार बार पक्राउ खाँदै भए पनि 27 महिना बिताइयो। त्यहाँ पछाडि पनि अहिले 7 महिना भइसक्यो, घर जाने घर पठाउँछु भनेर कम्पनीले त्यो पनि हामीलाई आश मात्रै देखाएछ, घर पठाउने कुनै पहल नगरेको हुँदा यो कुरा नेपालको सम्बन्धित निकायसँग पुगोस् भनेर हामीले यो भिडियो तयार पारेको हो र तपाईँहरूले जसरी भए पनि हाम्रो कुनै सहयोग अथवा उद्धार गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। अब हामी के भन्नु र अब दुःखमा परिएको छ, केही उद्धार गरिदिनुहोस् भनेर हामीले यो लाइभ भिडियो बनाएको हो।
तपाईँको आफ्नो विचार केही छ?
मेरो विचार अब के भनौँ, हामीलाई अब नेपाल सरकार जति हुन्छ सक्दो छिटो हामीलाई नेपाल फर्काउनु सही भन्न चाहन्छु।
तपाईँ एक शब्द राख्नु।
अब यसलाई थिच्नु पर्दैन।